बाटो जोड्न मिल्दैन, बाटो त्यही
सर, यो फर्ममा हजुरहरूले के के योजना गर्नुभएको छ?
सोध्नु कर्ण भाइलाई, कर्ण कन्भर्टेसन सोध्नु पुरा यो टनल
यस्तो मजाको टनेला बनाउनु भएको छ होइन? अब तपाईँहरूले एकदम पर्मानेन्ट खालको बलियो खालको फलामै राखेर टनेला बनाउनु भएको छ।
कति रोपनी? 5 रोपनी होइन?
यसमा के के छ योजना?
छ रोपनी।
यो टनेलो बनाउनुको खास के हो यसमा तपाईँहरूको भिजन चाहिँ? खुसी लाग्यो यसरी।
यो हामीले आजभन्दा 10 वर्ष पहिला सुरु गरेको यो फार्म हो।
हजुर
जस्तै यसमा हाम्रो 5 जना युवाको सेयर छ।
हजुर
अनुमानित 25 लाख इन्भेस्ट गरेको हामीले सुरुमा आजभन्दा 10 वर्ष अगाडि, र चलाउँदै आउने क्रममा वास्तवमै फ्याट कुरो भन्दाखेरि हामी एउटा फेलियर व्यवसायी हो। तर पनि घाटाका बावजुद पनि हामीले फेरि अहिले आएर यहाँ हामीले नर्सरी गर्न लागेको हो। जस्तै सुन्तला, कागती, टिमुर र घाँसका बेर्नहरू हामीले उत्पादन गर्ने लक्ष्य लिएर अहिले सुरु गर्दैछौँ। अब नाफा घाटा फाइदा के होला त्यो पछि हुने कुरा हो र विदेश छाडेर स्वदेशमै केही गरौँ भन्ने कुरा मात्रै हो।
हो। भनेपछि त्यो बिरुवाहरूदेखि लिएर सबै कुराहरू गर्ने, आफ्नै देश गाउँमा बस्ने, आफ्नै पाखामा यही माटोलाई खेलेर होइन, यहीँको विज्ञानहरू प्रयोग गरेर यसरी सबैलाई
वास्तवमै यो आफ्नो देशमै बसेर केही गरौँ र गर्दा हुन्छ भन्ने एउटा सन्देश दिन खोजेको, तर दिन सकिएको छैन। यही नै साँचो र सत्य कुरो हो चिरञ्जीवी सर।
जस्तो यो एउटा बनाउनु कति खर्च लाग्दो रहेछ?
अनुमानित एउटा यो टडेला बनाउनका लागि 1.5 लाखको वरिपरि लाग्छ तपाईँलाई। अब सिस्टमले सबै अब फलामदेखिको लिएर त एउटा त्यतिकोसम्म लाग्छ।
1.5 लाख एउटालाई
किन भन्दा यो अब सिस्टमेटिक तरिकाले गर्ने हो। यो वास्तवमा अहिले
सबै घेर्ने यो टक्क
यो फ्रेम मात्रै हो र यो फ्रेम पनि यो फ्रेम मात्रै बनाउँदाखेरि तपाईँको 70,000को वरिपरि लाग्छ, तर एउटा फ्रेमलाई।
यो फेरि मात्रै कति लाग्यो यति बनाउनु एउटालाई? एउटा फ्रेमलाई?
तर हामीले यो फ्रेम पुरा भएको छैन, सक्न छैन।
अब यहाँ त पुरै सक्न छ नि त अझै।
यो जस्ट 25% काम भइरहेको छ यहाँ। यो सम्पूर्ण सक्दा त्यसरी लाग्छ। अब ऊ तलको त्यो हामीले यो फार्म पनि बनाएको छौँ। यसमा हामीले सबै लगानी गर्दाखेरि हाम्रो 25 लाख इन्भेस्ट भएको छ यो ठाउँमा।
होइन, हजुरले उठाउनुहुन्छ 25 लाख त एकै वर्षमा उठाउनुहुन्छ, तर बिरुवा बेच्नु पऱ्यो,
बिरुवा बेच्न पऱ्यो भन्दा पनि अब बिरुवा कस्ता खाले राम्रा नराम्रा कस्ता खाले उमार्न सकिन्छ त्यसमा फरक पर्ने भयो।
बिरुवा बनाउनु पऱ्यो, त्यसले फरक पार्यो।
अब बिरुवा नहुने बेलासम्मका लागि अब केही भन्न सकिने खाले स्थिति छैन।
हस्, धन्यवाद हजुरलाई।
हजुर सर, धन्यवाद।